तपाईले बनाउन दिएको राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन र यदि प्रिन्ट भयो भने कहाँ लिन जाने, आजको यो भिडियोमा म तपाईहरुसँग त्यसै सम्बन्धी जानकारी दिन गइरहेको छु। राष्ट्रिय परिचय पत्रको स्टेटस चेक गर्न अथवा तपाईको प्रिन्ट भएको छ कि छैन हेर्नका लागि तपाईहरुलाई दुईवटा मेथड छ। दुईवटा मेथड भनेको चाहिँ एउटा चाहिँ के हो भने तपाईहरुले के गर्न सक्नुहुन्छ भने तपाईले राष्ट्रिय परिचय पत्र अथवा बायोमेट्रिकहरू दिँदाखेरि तपाईहरुले एउटा स्लिप दिएको हुन्छ, जुन स्लिपको आधारमा पनि तपाईहरुले स्टेटस चेक गर्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ कि प्रिन्ट भयो कि भएन जाँच्न सक्नुहुन्छ। र अर्को भनेको राष्ट्रिय परिचय पत्रको नम्बरबाट तपाईले पत्ता लगाउन सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्रको नम्बर भनेको तपाईको प्रिन्ट नभइकन पनि तपाईले निकाल्न सक्नुहुन्छ। कसरी निकाल्न सकिन्छ त्यो सम्बन्धी धेरैवटा भिडियो छन्, तपाईले देख्न सक्नुहुन्छ। यी भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। यसको लिङ्क डिस्क्रिप्सन बक्समा र पिन कमेन्टमा राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला। म तपाईहरुलाई सधैँ भन्छु टेक्निकल छिरिङ युट्युब च्यानल सब्स्क्राइब गरेर राख्नुहोस्, किनभने यहाँ धेरै काम लाग्ने खालका हेल्पफुल भिडियोहरू तपाईहरुको लागि दैनिक रूपमा लिएर आइरहेको हुन्छु। त्यसैले सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोस्। अब म तपाईहरुलाई कसरी चाहिँ चेक गर्ने त त्यो जानकारी दिन गइरहेको छु। सर्वप्रथम त मैले तपाईहरुलाई भनेको थिएँ यो साइटमा आउनु होला। यो साइटको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ र पिन कमेन्टमा पनि राखिदिन्छु, त्यहाँनिर तपाईहरुलाई त्यहाँबाट आउनु होला। जस्तै तपाईहरुले देख्न सक्नुहुन्छ check national ID card status भनेको छ, जसमा तपाईहरुले रिक्वेस्ट नम्बर भनेको छ। रिक्वेस्ट नम्बर भनेको मतलब तपाईले जुन चाहिँ तपाईले राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि तपाईले दिएको एउटा स्लिप हुन्छ, त्यो स्लिपको नम्बर अथवा तपाईले नेसनल आइडी नम्बर चाहिँ लगाउनु पर्छ भनेको छ। तलपट्टि दिएको क्याप्चा चाहिँ तल यहाँनिर क्याप्चामा लगाएर तपाईले यहाँ सर्च भन्ने बटनमा थिचिसकेपछि तपाईले सर्च गर्न सक्नुहुन्छ। अब मसँग चाहिँ यो स्लिप चाहिँ छँदैछ, तर म स्लिपबाट भन्दा पनि मैले चाहिँ नेसनल आइडेन्टिटी नम्बर चाहिँ मैले पाइसकेको छु। त्यही कारणले गर्दाखेरि राष्ट्रिय परिचय पत्रको नम्बरबाट चेक गरेर तपाईँलाई देखाउँदैछु। तपाईँहरू पनि नेसनल आइडेन्टिटी नम्बर तपाईँले राष्ट्रिय परिचय पत्र नम्बर पाएको छैन भने कसरी पाउने भन्ने सम्बन्धी मैले तपाईँलाई यो भिडियो दिएको छु, त्यो भिडियो हेर्नुहोला। अब तपाईहरुले देख्न सक्नु साथीहरू, मैले चाहिँ यहाँ क्याप्चा पनि लगाइसकेको छु र साथमा नेसनल आइडेन्टिटी कार्ड अथवा राष्ट्रिय परिचय पत्रको नम्बर पनि लगाइसकेको छु र यहाँ सर्चमा क्लिक गर्दैछु, तपाईहरुले देख्न सक्नुहुन्छ। अब सर्चमा क्लिक गर्दाखेरि एकछिन टाइम लाग्छ, तपाईको नेट कस्तो छ त्यो अनुसारको चाहिँ हुन्छ। यहाँनिर हेरौँ कस्तो डिटेल। अब त्यसपछि साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर डिटेल आएको छ, जसमा तपाईहरुले बताएको छ, यहाँनिर मलाई बताएको छ जुन चाहिँ your application has been approve भनेको छ। यो चाहिँ एप्लिकेसन चाहिँ एप्रुभ भइसकेको छ, तर पनि जुन चाहिँ यो कार्ड छ त्यो प्रोसेसिङमै छ भनेर बताएको छ। र यो कार्ड जुन चाहिँ प्रिन्ट भइसकेपछि मलाई त्यो रजिस्ट्रेसन भएको मोबाइल नम्बरमा जुन चाहिँ मेसेज आउनेछ भनेको छ, यो तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर अहिले चाहिँ यहाँ प्रिन्टिङ प्रोसेस चाहिँ भनेको छ, यहाँ जुन चाहिँ यो प्रिन्ट भइसकेको चाहिँ छैन भनेर जानकारी गराएको छ। अब तपाईको यहाँ प्रिन्ट भएको छ भने प्रिन्ट भइसकेको छ भनेर तपाईले जानकारी गराउँछ र तपाईहरू यदि प्रिन्ट भएको छ भनेर देखाएको छ भनेदेखि चाहिँ तपाईहरू सम्बन्धित ठाउँमा कहाँनिर तपाईले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ त्यो ठाउँमा गएर तपाईले राष्ट्रिय परिचय पत्र लिन सक्नुहुन्छ। यो चाहिँ तपाईलाई मैले जानकारी गराउन चाहेँ। र तपाईहरूको जिल्ला भयो, त्यस्तै गरी तपाईहरू जान सक्नुहुन्छ पालिका अथवा वडा कार्यालयमा गएर तपाईले यो सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। सो आजको यो भिडियो राम्रो लाग्यो होला, भिडियो लाइक, च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। राष्ट्रिय परिचय पत्र नम्बर कसरी लिने त्यो सम्बन्धी मैले यहाँ दुई तीनवटा भिडियो दिएको छु, त्यो भिडियो हेरेर तपाईले चेकआउट गर्न सक्नुहुन्छ।